ल दाजुभाइ दिदीबहिनीहरू, संसारभरि नेपालभरिबाट हेर्नुहोस्, आज यो धरानमा यो 21 वर्षको युवा चाहिँ धनबहादुर तामाङज्यूसँग चाहिँ भेट भयो। र यहाँ यो किन एउटा विशेष एकदमै महत्त्वपूर्ण कुरा छ, उहाँले यो भारतीय सेनामा काम गर्दाखेरिको पदकहरू हो र यो सबैभन्दा यो छेउको पदक यो चाहिँ उहाँले पाउनुभएको वीरचक्र। अब वीरचक्र त धेरैले धेरै किसिम धेरैजनाले पाउनु भएको छ सेनामा काम गर्नेहरूले भारतको, तर यो उहाँले पाएको वीरचक्र चाहिँ एकदमै अनौठो कामको लागि चाहिँ पाउनु भएको छ। र उहाँले गरेको अनौठो काम भनेको उहाँले चाहिँ त्यो भारत पाकिस्तानको लडाइँमा एलएमजीले फाइटर जेट, पाकिस्तानको चाहिँ फाइटर जेट खसालेको भएर उहाँलाई चाहिँ यो भारत सरकारले वीरचक्रको चाहिँ दिएको हो। र यो मैले यहाँ किन भनिरहेको छु भने त्यति बेला म काठमाडौँमा चाहिँ अमृत साइन्स कलेजमा पढ्थेँ भारत र पाकिस्तानको युद्ध हुँदा, र त्यति बेला चाहिँ को पत्रिकामा पनि आएको थियो एकजना नेपालीले चाहिँ यो एलएमजीले फाइटर जेट खसालेको भनेर त्यति बेलाको सायद गोर्खापत्रमा होला, पत्रिकामा पनि आएको थियो। त्यति बेलादेखि नै मैले सम्झेको थिएँ। तर आज यहाँ झन्डै कति वर्षपछि भन्दाखेरि 50-52 वर्षपछि होइन 55 वर्षपछि चाहिँ उहाँसँग चाहिँ यो भेट भयो। यो धेरै पुरानो समाचार मेरो दिमागमा अहिले पनि ताजै छ। ल धन्यवाद छ।